नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति। समग्रमा आज म उहाँसँग वाम गठबन्धन, एउटा कम्युनिस्ट पार्टी निर्माण, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकताको कुरा, वाम सरकार नेपालको आन्तरिक राजनीतिमा आगामी दिनमा यी राजनीतिक परिघटनाले पार्ने प्रभाव र अन्तर्राष्ट्रिय पक्षसँग पनि जोडेर नेपालको आन्तरिक र बाह्य राजनीतिलाई जोडेर एउटा अनुभव प्राप्त व्यक्ति, एउटा वामपन्थी नेता, नेकपा एमालेका संस्थापक, नेकपा मालेका पनि संस्थापक, समग्रमा त्यो पार्टीमा नेतृत्व गर्ने अहिलेका हालका नेतृत्व पङ्क्तिलाई असाध्यै नजिकबाट बुझ्ने, उनीहरूको स्वभावलाई पनि बुझ्ने, यसकारण पनि अबको नेपालको राजनीतिक गोहो कसरी फैलिएला, कसरी अघि बढ्ला, के हुन सक्छ, विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँको एसटिभी च्याटमा।
नेपालको यो विकास भएको राजनीतिक घटनाक्रम यसो हेर्दा कस्तो देखिँदैछ भने आगामी दिन वाम गठबन्धन अनि त्यसपछि एउटा वामपन्थीहरूको सरकार अनि एउटा कम्युनिस्ट पार्टी निर्माणको विषयलाई आन्तरिक र बाह्य तागतले विभिन्न ढङ्गले खेलिरहेछ भन्ने यस्तो कतिपयको यस्तो बुझाइ छ। त समग्रमा यो जसरी नेपालको राजनीति अघि बढिरहेको छ त्यो हेर्दाखेरि तपाईँको केही अलिकति बुझाइ, विगतदेखिको अलिकति अनुभव सेयर गरिदिनुहोस् न, के हुन्छ यो एमाले र माओवादी केन्द्र बीचको पार्टी एकताको कुरो अनि बाँडफाँडको विषय अनि प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारको यस्तो कल्पना पनि गरिएको छ। यसो हेर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दा लथालिङ्ग भत्ताभुङ्गको दिशातर्फ उन्मुख छ भन्ने अर्थ लाग्छ। ए सम्हालेर खालान् कि नखालान् भन्ने पनि विषय छ। यो प्रारम्भ चाहिँ वाम गठबन्धन, एउटा सरकार अनि वाम गठबन्धनको सरकार अनि एउटा कम्युनिस्ट पार्टी निर्माण, यो विषयलाई कसरी हेरिनुपर्छ यहीँबाट प्रारम्भ गरेँ।
त ठिक छ, यहाँले जे प्रश्नमा नि धेरै समस्या र त्यसका राम्रा नराम्रा पक्षलाई उठाउन खोज्नु भएको छ। अब मलाई पनि लाग्छ यसो हेर्दा, सरसर्ती हेर्दा अहिले राजनीतिको सतही रूप को पक्षलाई केलाउने हो भने देशको आगामी दिन बडो सुन्दर देखिन्छ। किनभने करिब 50 वर्षभन्दा लामो समयदेखिका विभाजित कम्युनिस्टहरू एक ठाउँमा आउने यो राम्रो कुरो हो। किन विभाजन, टुक्रिने, कलह काहीँ पनि राम्रो हुँदैन। शान्ति, विकास, प्रगति, एकता त्यो सुन्दैमा पनि बडो रहर लाग्दो विषय हो। र अब यो पछिल्लो समयमा खास गरी 5-6 महिनादेखि यता नेपालका वाम घटकका मुख्य मुख्य घटकहरू खास गरी नेकपा एमाले र माओवादी, विगतको उनको इतिहास त आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो इतिहास र आफ्नो आफ्नो किसिमको दोस्ती र त्यो भैरभाव पनि आफ्नो ठाउँमा अगाडि हुँदै आएको हो। यो बिचमा एकताको जुन कुरो आयो, सुरु सुरुमा चाहिँ एकता हुँदैन कि भन्ने शङ्का जुन धेरै थियो, म चाहिँ अब धेरै मान्छेको आशंका के थियो भने पार्टीभित्रैमा पनि, एमाले भित्रैमा पनि, माओवादी भित्रैमा पनि यो अलिकति अगाडि गएर ब्रेक भइहाल्ला भन्ने जुन सम्भावना थियो, त्यो बिस्तारै बिस्तारै आन्तरिक चाहिँ स्थितिले बाह्य स्थितिले त्यसलाई निचोर्दै एक ठाउँमा ल्याउने स्थिति अगाडि आएछ। अब यसमा चाहिँ आएको चाहिँ राम्रो पक्ष त भयो, तर अहिलेसम्म पनि मलाई लाग्छ अब नेतृत्व पङ्क्तिदेखि लिएर दुइटै पक्षका नेतृत्व पङ्क्तिदेखि लिएर त्यसको सेकेन्ड लेयर थर्ड लेयरका नेताहरूका बिचमा अहिले पनि आत्मीय एकताको सम्भावना कमै छ। साङ्गठनिक एकता र आफ्नो अवसर कसरी चाहिँ आफूले प्रयोग गर्न सकिन्छ भन्ने कुरो ठुलो छ। सही सिद्धान्त, विचार, जस्तो म यहाँलाई बताउँ, मैले आफै अनुभव गरेको 47 सालमा मार्क्सवादी र मालेको जुन एकता थियो, त्यो एकताको मुख्य मूर्धन्य व्यक्तित्व भनेको दुईटा मनमोहनजी र मदन भण्डारी। अब उहाँहरूको बिचको जुन एउटा त्याग, एक किसिमको इमान्दारिता, त्यागभन्दा पनि एउटा भित्री मनदेखि हामी साँच्चै एक हौँ, एक नहुने हो भने स्थितिमा चाहिँ हाम्रो निम्ति पनि राष्ट्रको निम्ति पनि फाइदाजनक छैन भन्ने त्यो फिलिङले नि मनमोहनजीलाई र मदनजीलाई नजिकै ल्याएको थियो। त्यसमा पद छोड्नको लागि दुईटीको कम्पिटिसन थियो। मनमोहनजीले कहिले मलाई यो पद चाहिन्छ भन्नु भएन। अब मदनजीले उहाँ चाहिँ मनमोहनजीको कुरोलाई कहिले अस्वीकार्ने अथवा मनमोहनलाई होच्याएर अथवा अलिक तल साँगुरियालाई राख्ने खालको उहाँको सोच कहिले बनेन। जहिले पनि मनमोहनजी एउटा सिनियर व्यक्तित्व भएको उहाँले उहाँको व्यक्तित्वलाई उजागर गर्ने पद दिएर अगाडि ल्याउनुपर्छ भन्ने कुरो मदनजी अगाडि आउनुभयो। जसले यो दुईटाको त्यो एउटा इमान्दारी छविले, इमान्दारी मनसायले त्यो पार्टी एकता सहज भयो। अब मदनले सहजै रूपले आफू सेकेन्ड पोजिसनमा बस्न तयार हुनुभयो र मनमोहनजीलाई अध्यक्ष बनाउनुभयो, जबकि मनमोहनजीको आफ्नै माग अध्यक्ष होइन, उहाँ पार्टीमा एउटा वरिष्ठ नेता यसै भइहाल्नुहुन्थ्यो। केन्द्रीय कमिटीको एउटा वरिष्ठ सदस्य भएको रूपमा म चाहिँ आफूले उहाँलाई ठान्दा ठान्दै पनि उहाँ अध्यक्ष नयाँ पद सिर्जना गरेर पार्टी एकता बन्यो र त्यसभन्दा पछाडिका तलका केही खुद्रा मसिना कुरादेखि लगायत म चाहिँ उहाँ बडो सम्मानित रूपमा नै माले त्यहाँभन्दा पहिलेका पूर्व मालेका नेताहरूले मनमोहनजीलाई बडो हार्दिक रूपमा लिएर गएर एकताको एउटा नयाँ माहौल आयो। तर अब अहिलेको स्थिति भने त्योभन्दा अलिक म भिन्न देख्छु। म चाहिँ अहिलेका नेता र पहिलो नम्बरका नेता ओलीजी र प्रचण्डजी मात्रै नभएर उहाँका सेकेन्ड लेयरका मात्र नेताहरू, अब त्यसमा पनि पार्टी पार्टी बिचमा दुइटै पार्टीमा आफ्ना खालका गुट छन्, गुटका चाहिँ आफ्ना नजिकका चाहिँ मित्रहरूको बिचको तानातान अनि अब पद चाहिँ मेरो घट्छ कि भन्ने चिन्ता, त्यो पहिले माले मार्क्सवादीको एकताको बेलाभन्दा धेरै भिन्न र धेरै सकस र धेरै चाहिँ कठोर रूपमा अगाडि आएको छ। म चाहिँ त्यसैले धेरै कुरा मिल्दा मिल्दै पनि धेरै कुरा मिलेको छैन। बाहिर मेरो सब मिल्यो मिल्यो भन्छन्, भित्र कुरो मिलिरहेको छैन। अब यो यस्तो स्थितिबाट फेरि विकल्प के छैन भने प्रचण्डले दुई चार ठाउँ भन्नुभयो हामीले फर्किने पुल भत्काइसक्यौँ भने त वास्तवमा हो। यदि इमान्दारितापूर्वक भन्ने हो भने फर्किने ठाउँ त दुइटैलाई छैन। अब मिलेर अगाडि जाने कुरोमा अब मिल्ने कि निल्ने चाहिँ अब दुइटै नेताले एकले अर्कोलाई निल्ने खालको दाउपेचमा छन्। निल्ने बित्तिकै त एकता त भएन, मिल्नु पर्यो। मिल्नुको लागि त सेयर गर्नु पर्यो। सेयरको लागि सायद मलाई लाग्छ त्यतिखेर मदनजीको मनसायलाई पनि बुझेर अथवा मनमोहनजीको मनसायलाई जस्तो बुझिन्थ्यो त्यसरी अहिले पनि मलाई लाग्छ दुइटै नेताहरूले पदको आशयभन्दा पनि एकताको आशयलाई जोड दिने हो भने यो सहज रूपले जान्थ्यो। तर त्यो मान्छेको कल्पनामा त्यो स्थिति त्यहाँ त्यस्तो भएको छैन। किन भोलि दुइटै पक्ष केमा बेसी कन्सियस छन् भने भोलि एकता पछाडि म पो कमजोर हुन्छु कि, यो सन्देह। दुइटैलाई एकता पछाडि पनि जस्तो अहिले सिङ्गल म्यान नेतृत्व जस्तो प्रचण्डको नेतृत्व माओवादीमा र ओलीजीको नेतृत्व एमालेमा जस्तो एउटा वान म्यान सोमा आएको छ, भोलि एकता पछाडि पनि यस्तै वान म्यान सोमा जानुपर्छ, पाउनुपर्छ यस्तो हैसियत भन्ने खालको सोच अहिले उहाँहरूको बिचमा धेरै पन्पिराखेको छ। त्यसैले गर्दाखेरि आफू अहिलेको वान म्यान सोको हैसियतबाट कमजोर हुन्छ कि भन्ने चिन्ता छ। यही चिन्ताले गर्दाखेरि सैद्धान्तिक भन्दा पनि कुरो पदीय रूपमा धेरै चाहिँ अप्ठ्यारो आइरहेको छ।
नेताको व्यवस्थापनको कुरा आयो।
नेताको व्यवस्थापन कुरो हो।
अब यो अलिकति मैले यसमा यहाँको यहीँ रोकेर कस्तो आयो बाहिर आम सञ्चार माध्यममा आएको कुरा म बताइरहेको छु। कतिपय नेताहरू पनि हामीसँग यसो भन्छन्, तर त्यो कतिपय विषय कोड अनकोड गर्न पनि बडा अप्ठ्यारो छ, गाह्रो छ। एउटा पद एउटालाई, अर्थात् सरकारको नेतृत्व केपी ओलीजी गर्नुहुन्छ भने पार्टीको नेतृत्व मैले गर्नु पर्यो प्रचण्डजीको तर्फबाट, यस्तो आशयका कुराहरू आएको छ उनका नेता समीप अथवा उनकै तर्फबाट। काङ्ग्रेसले फेरि त्यसैमा एउटा यसो बल्छी फालिदिरहेछ, होइन प्रधानमन्त्री चलाउनुहोस्, 5 वर्ष चलाउनुहोस् न, हामी त तयारै छौँ भनेर काङ्ग्रेसले काहीँ न काहीँ त्यो कुरा भनिदियो भनेर त्यो विषय पनि यसो सार्वजनिक भएको छ। जुन यी दुईटा नेताको स्वभावलाई तपाईँ राम्ररी बुझ्नुहोस्, खास गरी केपी ओली त तपाईँको एक खाले असाध्यै निकटको, तपाईँ झन् उहाँको नेतै भएर तपाईँले काम पनि गर्नुभयो होइन, त्यस कारणले पनि ओलीलाई बढ्ता बुझ्नुहुन्छ। त यी दुईटाको स्वभाव हेर्दा पार्टी एक हुने, सरकार बन्न सक्ला बरु, तर पार्टी एक हुने विषय एक भएर जाने त्यो सम्भावना देखिन्छ।
अब यो अहिलेसम्म उहाँहरूको स्वभावलाई हेर्दाखेरि दुईवटा कुरोको परिस्थिति र स्वभाव। स्वभाव भनेको उहाँहरूको वान म्यान सोमा आफै कमान्डर भएर जाने खालको स्वभाव। अब प्रचण्डजीको पनि उहाँ आफै भन्नुहुन्छ 22-23 साल वर्षदेखि उहाँ आफै एक सिङ्गल कमान्ड गरेर त्यो पार्टी हाँक्नुभयो, चाहे जनयुद्ध जुनसुको रूप होस् भन्छ। अब त्यतिखेर उहाँको निर्णय नै प्राधिकारिक निर्णय भएर अगाडि गएको स्थिति उहाँको आफ्नो एउटा स्वभाव र क्यारेक्टर बन्यो भन्छ। अब त्यसै गरी ओलीजीको पनि पछिल्लो समयमा पहिले त उहाँ त्यस्तो कमान्डिङ होइन, यो अध्यक्ष भएपछि बिस्तारै बिस्तारै र यो इन्डियाको नाकाबन्दी पछाडि राष्ट्रले जुन एउटा अप्ठ्यारो भोग्यो त्यो अप्ठ्यारो भोगाइमा उहाँको केही अडान र आम मान्छेको बिचमा भारतको थिचोमिचोको विरोधमा आउने जुन एउटा चेतना जुन सेन्टिमेन्ट आयो त्यसले उहाँलाई पनि एउटा हिरो बनायो। हिरो बनाएपछि अब त्यो पोजिसनबाट म तल झर्नुहुन्न भन्ने उहाँको पनि सोचाइ छ। यी दुईटाको सोचाइले अब के हो भन्दा सिङ्गल कमान्डरका रूपमा अगाडि आएपछि अब भोलि आएर ठ्याक्कै एउटा पार्टीमा दुईटा कमान्डर त हुँदैन। स्वाभाविक रूपमा मान सम्मानमा जे जसो भए पनि अट्दैन भने चाहिँ एउटै कमान्डिङमा जानु पर्यो।
एउटा दाँतमा दुईटा खुकुरी अट्दैन,
अब एउटै कमान्डिङमा जाँदा कसो कमान्डिङ, अब अहिले कम्पिटिसन भने एउटै कमान्डिङमा जाँदाखेरि अब एमालेको नेताको हिसाबले ओलीजीको कमान्डिङ मान्ने कि अब प्रचण्ड माओवादीको नेताको हिसाबमा प्रचण्डको कमान्डिङ मान्ने। अब भोलि हामी एकीकृत भएपछि एउटै पार्टी भइयो र जसको भए पनि एउटा कमान्डिङ हुन्छ भन्ने फिलिङ भन्दा पनि अब कमान्डिङ कसको भन्ने कुरोको कम्पिटिसन अहिले छ।
अर्थात् अलि खुलेर भन्दा पार्टी कब्जा कसले गर्ने, आगामी दिनमा
कलमा चाहिँ आगामी दिनमा आफू चाहिँ फेरि अहिलेसम्म कम्युनिस्ट आन्दोलनको इतिहास के छ भने एउटा तहमा पुगेपछि एउटा नेता हराउँछ। मैले यहाँसँग अहिले पहिले पनि भनेको थिएँ, पुष्पलालजीले चाहिँ पार्टी खोल्नुभयो, पछि गएर पुष्पलालजी हराउनु भयो। अब पछि गएर झापा आन्दोलन सुरु भयो, सिपी त्यसको संस्थापक हुनुभयो, सिपी हराउनु भयो। अब चौथो महाधिवेशनमा मोहन विक्रम उदाउनु भयो, पछि गएर मोहन विक्रम हराउनु भयो, मान्छे प्रचण्ड उदाउनु भयो। यो इतिहास आएर अब अहिले एमाले र माओवादी एक ठाउँमा आइसकेपछि एउटा त हराउने भयो। जो स्वाभाविक रूपमा एउटा कमजोर हुन्छ, एउटा छाप पर्छ, एउटा छाया नपरिकन पार्टी एकीकृत हुँदै हुँदैन।
जो होस् एउटा छायामा पर्नै पर्छ।
अब त्यो छायामा पर्नमा चाहिँ एक्लै अर्कालाई धकेल्ने कुरोमा लागेका छन्। छायामा पर्ने कुरोमा विचार सङ्गठन एक बनाएर अगाडि गएपछि कोही पनि म एक नम्बर भएर केही फरक पर्दैन भन्ने मानसिकता भन्दा पनि म चाहिँ एक नम्बरमा नपरिकन हुन्न भन्ने मानसिकताले अहिले प्रबलता ल्याएको छ। अब यो प्रबलता लिएकै कारणले स्थिति अलिकति असहज भएको हो। तर फर्केर जाने ठाउँ किन छैन भने अब उहाँहरूलाई जनताले अनुमोदन गरिसकेका छ।
होइन, विश्लेषण त तपाईँको एकदम ठिक, फर्केर जाने ठाउँ छैन, पुल फर्केर जाने पुल भत्काइसक्यो, अगाडि बढ्नुपर्छ भन्ने त्यो नेताहरूले एउटा नेताले भन्ने लवज ठिकै प्रयोग गरेका छन्। तर तपाईँको दृष्टिकोणमा के त, तपाईँ ब्रह्मले भन्छ नि के त सरकार त बन्ला होइन, त्यो माओवादी केन्द्रले निशर्त केपी ओलीको नेतृत्वलाई स्वीकार्ने आगामी दिनमा देखा जाएगा भन्ने अवस्थामा रहला कि के रहला? यो सरकारकै विषयबाट सुरु गरौँ त।
अब सरकार मलाई थाहा छ त्यसमा नि अब एकता गर्ने भएपछि चिची पनि खाउँ पापा पनि खाउँ भन्नु हुँदैन। चाहिँ त्यो एकदम ठुलो मनले पद बाँडफाँड नगर्ने हो भने एकता हुँदैन। चाहिँ जस्तो मैले अघि भने उदार हृदय दुइटै पक्षमा चाहियो।
उदार हृदय दुवै पक्षको हुनु पर्यो।
अब त्यो उदार हृदय दुइटै पक्षमा भएपछि भोलि एकीकृत पार्टी भइसकेपछि एउटा चाहिँ पार्टी अगाडि जाने भयो, एउटा पार्टीमा एउटै मात्रै नेता त होइन, दर्जन नेता हुन सक्ने स्थिति आउँछ भन्ने सोचबाट अगाडि जाने हो भने एकता अलिक दीर्घकालीन रूपले अगाडि जान्छ। नभए टाल्टुले एकताले चाहिँ के गर्छ भने त्यसले भोलिको वामपन्थी सरकारमा त्यसले नेगेटिभ असर गर्छ। अनि त्यो वामपन्थी सरकारमा पनि के हुन्छ भने त्यहाँ पनि अब विभिन्न नियुक्तिमा तेरो र मेरो कुरो चल्छ। अनि
भागबण्डाको त अहिले कुरा आइसक्यो नि, केन्द्रदेखि तलसम्म।
भागभन्डा अहिलेको भागभन्डा यथावत रूपले पछिसम्म रह्यो भने पार्टी एकता त भएन। किन एउटा निश्चित सुरुको फ्रेजमा केही मिलाउनुको लागि केही मान्छे भागभन्डा कुरा भए पनि भोलि गएर साँच्चीकै पार्टी एकीकृत भइसकेपछि भागभन्डा कुरो हराउनु पर्यो। किन जो भए पनि त्यो त एउटै पार्टीको सदस्य भयो, एउटै पार्टीको सदस्य जो उचित छ जो योग्य छ त्यसलाई काम दिनु पर्यो। तर अहिलेसम्मको उहाँहरूका शैलीले एमाले बिचमै पनि पछिल्लो समयमा जुन एउटा गुटगत रूपमा चाहिँ एमाले अगाडि आयो, अब ओलीजीले नै नियुक्ति गर्दा माधवजीका छेउका मान्छेलाई उहाँ छोड्नै चाहनुहुन्थ्यो। अब योभन्दा पहिलेका सरकारमा पनि त्यो कुरो देखियो, त्यहाँबाट पार्टीमा पनि त्यो कुरो देखियो। अब त्यो भोलि पनि माओवादीसँग पनि एकता भइसकेपछि पनि जो जसको आफ्नो हात पऱ्यो त्यसले चाहिँ आफ्नो मान्छे मात्रै नियुक्ति गर्ने स्थिति बन्यो भने त्यहाँ पनि भागभन्डा नै चाहिँ कोट्याइरहनु पर्ने स्थिति बन्यो भने त एकता भएर पनि एकता त भएन, बाहिरी एकता त भयो तर भित्री एकता भएन। त्यो यसले के हो भने उचित ठाउँमा उचित मान्छेहरू पुग्दैनन्।
उचित ठाउँमा उचित मान्छेहरू नपुगेपछि भोलिको सरकारको छवि फेरि चाहिँ त्यो चाहिँ 5 वर्ष स्थिर सरकारको छवि भन्ने ठाउँमा चाहिँ अब अस्थिर सरकारले पनि 5 वर्ष खाने भयो। कतिखेर लटराउने, कतिखेर लड्ने हो, गिर्ने हो, पार्टीका दाउपेच कतापट्टि जाने हुन्, अथवा एकता पछाडि पनि पार्टी फेरि फुट्ने हो कि, यस्ता शङ्काले चाहिँ फेरि बजार पाइरहने भयो। यसले गर्दा त्यो सरकारले 5 वर्षमा स्थिर सरकार मात्रै होइन कि त्यसले त विकास निर्माणको अभियान पनि अगाडि लानु छ।
अलिकति छिनालेर मैले प्रश्न गरेँ है, यदि पार्टी दुई पार्टी बीच एकता भएन भने त्यो एकता नहुँदै सरकार त एन केन बनाउन बाध्य होलान्। अहिले अब हुने पनि खड्ग ओलीकै नेतृत्वमै होला, किनभने प्रचण्डजीको धेरै दाबी छैन, ठुलो पार्टी भएको हुनाले अलि स्वाभाविक जस्तो पनि देखिने भयो। त्यो सरकार कथम कदाचित भन्ने मैले भाषा प्रयोग गरेँ, पार्टी एकता भएन भने त्यो सरकार 5 वर्ष आगामी दिनमा ढुक्क सँगले चल्छ भन्ने मान्न सकिन्छ?
त्यो त गाह्रो छ, किन यो अलिक के छ भने खेल चाहिँ के छ भने यहाँ राष्ट्रिय मात्रै एउटा अन्तर्राष्ट्रिय पनि खेल छ। अथवा त मलाई पनि के लाग्छ भने यो अहिले पार्टीको बिचमा नेतृत्वको सवाल, नीतिका सवाल, अब एमाले झापा आन्दोलनसम्मलाई पनि त्यसको उज्यालो पक्षलाई हेर्ने भन्दा पनि म चाहिँ अब जब जब फुत्तै बाहिर निक्लिएर जब जबको उज्यालो पक्ष मात्रै छ भन्ने मान्यता राख्ने खालको एमालेको नेतृत्व अहिले छ। अब त्यसको ठिक विपरीत चाहिँ 10 वर्षको हिंसा अनि 10 वर्षको द्वन्द्व, त्यो चाहिँ एउटा नेपालको निम्ति सबभन्दा प्रेरणाको स्रोत अथवा नेपालको एकीकरणभन्दा पनि ठुलो चिज चाहिँ यो हो भन्ने मान्यता राख्ने टाइपको माओवादी चिन्तन छ। यस्ता दुईटा चिन्तनको बिचमा टालटुल गरेर एकता बनायो भने त्यो एकताले जे गर्नुपर्छ त्यो गर्दैन। बरु त्यसको ठाउँमा त के हुन्छ भने यदि इमान्दारितापूर्वक दुईटा पार्टीलाई नै राखेर अब वैचारिक तहलाई अलिकति मिलाउने कुरोमा अलिक लामो समय लिएर म चाहिँ अनि सरकार चलाउन कुरोमा इमान्दारिता चलाउने हो भने त हुन्छ। तर के हुन्छ भने त्यहाँ जब एक ठाउँमा गएर चाहिँ हामी उचित मान्छेको उचित समायोजन गरेर जान्छौँ भन्ने कुरोमा त नमान्ने मान्छेहरूले दुईटा अलग अलग धार राखेर बस्दाखेरि उचित मान्छेहरूको प्रतिनिधित्व गरेर सरकार कसरी चलाउनु, नेताहरू कसरी उचित व्यवस्थापन हुन सक्ला, यसले त झन् सङ्कट सुरु ल्याउने भयो, झन् अन्यलता सुरु ल्याउने भयो। यो आशा गर्दा पनि अब वैचारिक रूपले यो आशा गर्नु ठिकै हुन्छ, त प्र्याक्टिकल्ली त्यो आशा 5-6 महिनाभन्दा बेसी अगाडि जाँदैन, किन खेल अगाडि चर्किहाल्छन्। त्यस कारण जसोतसो चाहिँ एकतामा जाने यही कारणले एमालेको नेतृत्व पनि जसोतसो छिटैमै एकतामा गइहाल्न, माओवादीको नेतृत्वमा त एकतामा गइहाल्न खोजेको चाहिँ हो। तर त्यो एकतामा जाइहाल्ने कुरोले स्वतन्त्र पार्टीको व्यक्तित्वलाई चाहिँ नाश गर्ने, खतम गर्ने, अनि भित्र गएर चाहिँ पार्टीको अस्तित्व चाहिँ त्योभन्दा चर्को गरी उठाउने शैलीमा गयो भने त योभन्दा ठुलो बुमऱ्याङ हुन्छ। यसले देशमा जे प्रगति गर्न खोजेको छ त्यो प्रगति गर्दैन। र त्यति मात्रै होइन, देशको एउटा राष्ट्रिय जुन महत्त्व हो, देशले एउटा ठुलो सङ्कट अस्ति भने कस्तो सङ्कट छ अहिले भने अब अहिलेसम्मको पुरा यो राष्ट्रिय चाहिँ स्ट्रक्चर जुन छ त्यो पुरै चेन्ज भएको छ। केन्द्रीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारका, अब केन्द्रीय सरकारको त आफ्नो पुरानो स्ट्रक्चर छ, अब भौतिक स्ट्रक्चर त प्रान्तीय र स्थानीय सरकारको त भौतिक स्ट्रक्चरै छैन। अहिले कहाँ बसेर लतालिङ अब मलाई त 5 वर्षको बजेट त यसको निर्माणमै लाग्छ।
लथालिङ्ग गाई जात्रा भन्छ नि लोकान्तविजको अवस्थामा।
म चाहिँ सरकारको भौतिक स्ट्रक्चर निर्माणको निम्ति नै हामीले यति ठुलो धनराशि खर्च गर्नुपर्छ। 5 वर्षमा विकासको ठाउँभन्दा पनि विकास भनेको चाहिँ प्रान्तीय प्रान्तका स्ट्रक्चर निर्माण गर्न, स्थानीय स्ट्रक्चर 700 युनिटहरूको स्ट्रक्चर निर्माण गर्नु छ। त्यहाँ कर्मचारीको व्यवस्थापन मात्रै होइन कि बिल्डिङको व्यवस्थापनदेखि लिएर खानेपानीका र टेबल कुर्सीका समेत व्यवस्थापन गर्नुपर्ने समस्यामा अरबौँको खर्च र 5 वर्षको बजेट त त्यसैमा जाने। यो स्थिति साधन स्रोत हामीसँग मलाई चाहिँ राज्यको रेभेन्यूले यो तीन तहका सरकारका स्ट्रक्चर निर्माण गर्न गाह्रो छ।
हाम्रो साधन स्रोत।
विदेशी एडको भरमा चाहिँ यो संसदीय भवनहरू निर्माण गर्नु भने त्यो झन् हाँसो लाग्दो र उडास लाग्दो कुरो हुनसक्छ। त यस्तो अवस्थामा यस्तो जटिल सङ्कट एकातिर आम पिपुलमा हामीले नेपाललाई 5 वर्षमा चाहिँ पुरै चाहिँ सिङ्गापुर बनाउँछौँ भन्ने टाइपले भाषण गरेर अगाडि आएछौँ।
5 वर्षमा राष्ट्रिय स्ट्रक्चर बनाउन सकिने स्थिति छैन। अनि अर्कातिर चाहिँ अब पार्टी बिचमै दुईवटा पार्टी मिलेर फेरि चाहिँ दुईवटा नदीको एउटा धमिलो पानी र एउटा सङ्लो पानी चाहिँ नदीमा धेरै तलसम्म चाहिँ दुईवटा धारबाट बगे जस्तै पार्टी फेरि एक भएर पनि एक नभएको स्थितिमा रहने हो भने फेरि त्यहाँ पनि व्यवस्थापनको समस्या अनि त्यहाँका गुट खेलका समस्या, अवसरका समस्याहरूले त्यसलाई झन् चर्काचर्की खेल गर्दा यसले यी सबै जटिलतालाई समाधान गर्न सक्दैन। अब हाम्रो फेरि स्थिति त्यति मात्रै नभएर देशमा हाम्रा दुईवटा विशाल छिमेकी छन्। ती विशाल छिमेकीमा अब ती विशाल छिमेकी सम्पन्न पनि छन् हामीभन्दा, उनको सम्पन्नताबाट हामीले आफ्नो स्थितिलाई आर्थिक स्थितिलाई माथि उठाउन जुन भूमिका खेल्नु पर्थ्यो, जुन अवसर लिन सक्नु पर्थ्यो, यो तानातानले त्यो पनि कम हुन्छ। एकातिरको कुरो गरेर अर्कोतिर रिसाउँछ, दक्षिणको कुरो गरेर उत्तर रिसाउँछ, उत्तरको कुरो गरेर दक्षिण रिसाउँछ भने त्यसमा पनि अब चिनको अहिले जुन आर्थिक स्थिति जुन अन्तर्राष्ट्रिय स्तरमा जुन विकास भएको छ त्यसबाट नेपालले जति फाइदा लिनुपर्ने हो त्यो लिनको निम्ति पनि यो हाम्रो आन्तरिक पोजिसन बलियो हुनु पर्यो। आन्तरिक पोजिसन बलियो नभइकन हामीले बाह्य सहयोग आउँदैन। अब आन्तरिक पोजिसन बलियो नभइकन दक्षिणले पनि हामीलाई हात बढाउँदैन। ती कुरोले गर्दा हाम्रो आन्तरिक आय स्रोत पनि कमजोर हुने भयो, बाह्य स्रोत पनि कमजोर हुने भयो। यी सब कुरो यति अप्ठ्यारा छन्। अप्ठ्यारा हुँदा हुँदै अब यसलाई सबै हल गर्ने जुन पार्टी हुन्छ त्यो पार्टीभित्रकै यी अप्ठ्याराहरू भोलि अहिलेको अब स्थितिभन्दा पनि भोलि झन् जटिल भएर जाने, पार्टीमा नेताहरूकै स्वार्थ प्रबल भएर अगाडि जाने हो भने देशको निम्ति अर्को दुर्भाग्य हुन्छ।
मैले तपाईँलाई यो विषय यहीँ रोकेँ है, फेरि अरू यसैसँग प्रतिप्रश्न। नेपालको इतिहास यसो हेर्दा कस्तो देखिन्छ भने हरेक 10-10 वर्षमा आमूल परिवर्तन भएको देखिन्छ। 7 साल, 17 साल, अनि 27-28 सालमा पनि ठुलै उथलपुथल भएको छ, अनि 36 साल आउँदो रहेछ, त्यहाँबाट 46 साल, अनि त्यसपछि फेरि अब 51-52मा त माओवादीले पनि प्रारम्भ गर्यो, 62-63मा अर्को ठुलो यत्रो ठुलो परिवर्तन भयो। यो सबै परीक्षणबाट कस्तो देखिया छ भने पञ्चहरू असफल भएको, हिजोका दिनमा काङ्ग्रेस असफल भएको, किन विकल्पको रूपमा यो आएको छ। काहीँ न काहीँ एमालेलाई पनि त्यसैसँग जोडेर हेर्दा हुन्थ्यो। काङ्ग्रेसको असफलताको काहीँ न काहीँ लाभ वामपन्थीहरूलाई भएको छ। यत्रो ठुलो परिवर्तन यसकारण भन्न सकिन्छ कि देश त गणतन्त्रमा गयो, धर्मनिरपेक्ष भयो, सङ्घीयता संरचना त्यसरी प्रारम्भ भएको छ, संविधान जारी भएको छ। अब बताउनुहोस् त, विकल्पको रूपमा मानिसले वामपन्थी तागतलाई मत दिएका छन्, कथम कदाचित फेरि पनि वामपन्थीको सरकार स्थिर बन्न सकेन, 5 वर्ष चलाउन सकेन। विकासको जुन मोडल, जुन अवस्था, जुन हविगतबाट नेपालीहरू गुज्रिरहेछन्, नेपाली राष्ट्रियताको जुन अस्मिता उप जो जसरी दोहन भइरहेछ, प्रश्न उठिरहेछ नि, यही अवस्थामा सुधार आएन, जीवनस्तरमा नि सुधार आएन, स्थिर सरकार पनि बनेन, दुईटा वामबीच एउटा कम्युनिस्ट पार्टी निर्माण पनि भएन भने अनि त्यसपछि मानिसले कुन बाटो पहिल्याउँछ बताउनुहोस् त? किनभने परीक्षणबाट यी सबै असफल सिद्ध भइसकेको अन्तिम विकल्पको रूपमा जस्तो यो आएको छ, यसको अलिक विश्लेषण गरिदिनुहोस् त।
अनि ठिकै, अनि यहाँले ठिकै चर्चा गर्नुभएको छ। अब यो हर 10-10 वर्षमा चेन्ज हुने परिपाटीले अब अहिले राजतन्त्र गयो, देशमा गणतन्त्र आयो। अब गणतन्त्र आएपछिको 10 वर्ष पछाडि चाहिँ काङ्ग्रेस अझ कमजोर भयो, वामपन्थीहरू अगाडि आए। अब यो वामपन्थीको अगाडि आउने र एकताको नारा खोक्रो भइदियो भने, म धेरै लामो व्याख्या मैले अघि पनि गरेँ, त्योभन्दा धेरै चाहिएन।
त्यो ठिक खोक्रो भइदियो भने ठिक।
यदि यो खोक्रो भइदियो भने देशले अर्को विकल्प खोज्छ, त्यसमा कुनै शङ्कै छैन। अब त्यो धेरै सम्भावना म अहिलेसम्म नेताहरूका, वामपन्थी नेताहरूका चरित्रलाई हेर्दा यो बलियो सबल हुने सम्भावना अलिक कमजोर हुँदै गएको छ। किन महत्त्वाकांक्षा धेरै चर्का भए चाहिँ नेताहरूका मात्रै होइन, तल पनि आफ्ना पार्टीका तल तल पनि महत्त्वाकांक्षा चर्का छन्। अब यहाँ सिद्धान्तको कुरो छैन, अनि आदर्शको कुरो छैन, अनि पार्टीलाई एकीकृत बनाएपछि अब मुखले कोही कोही नेताहरूले म कमजोर पार्टीको पोलिट ब्युरो हुनुभन्दा बलियो पार्टीको जिल्ला कमिटीको सदस्य हुन्छु भनेर एक दुईजनाले बोलेका छन्। त्यो दिलदेखि बोलेका हुन् कि अब त्यो पनि बाहिरमा चाहिँ त्यसो भनेर अरू अवसर लिन खोजेका हुन्, त्यो चाहिँ पछिल्लो कुरो भयो। म चाहिँ त्यो साँच्चीकै आदर्श एकीकृत पार्टीको म कुनै पनि तल्लो तहमा अथवा कुनै पनि तहमा बसेर काम गरेँ भने यो विभाजित पार्टीको भन्दा म मेरो चाहिँ मुलुकमा मेरो हैसियत मात्रै होइन कि मैले गर्नुपर्ने योगदानको भूमिका माथि हुन्छ भन्ने कुरो ठान्ने इमान्दारीपन धेरै कम छ।
यहाँ इभन ओलीजी र प्रचण्डजीमा नै म चाहिँ यी दुइटैलाई भनेपछि म जहाँ बसेर पनि राष्ट्रको सेवा गर्ने हो, एकीकृत पार्टी बनाएर नेपालको चाहिँ अहिलेको यो सङ्कटलाई, यो आर्थिक सङ्कट, राजनीतिक सङ्कट, साङ्गठनिक सङ्कट, पुरा राष्ट्र पुनर्निर्माणका जुन सङ्कट छन्, किन हामीले क्रान्ति परिवर्तन त गऱ्यौँ, त परिवर्तन पछाडिको स्टाबिलिटी त भएको छैन। यसमा मैले आफ्नो सक्दो योगदान जहाँ बसेर पनि गर्नुपर्छ भन्ने भावना यदि दुइटैमा हुने हो भने यो एकता त 24 घन्टामा हुने विषय हो, कुनै ठुलो विषय नै होइन। किन एकता भएपछि एउटै पार्टी हुने हो, एउटै कम्युनिस्ट आन्दोलन, एउटै पार्टी, एउटै आदर्श, एउटै नीतिमा जाने भएपछि हिजोका कुराहरू भने माओवादीले प्रयोग गरेका सिद्धान्त, एमाले प्रयोग गरेका सिद्धान्त इतिहास भइहाल्थ्यो नि। त्यसलाई इतिहासमा थन्क्याएर अब एउटा नयाँ मान्छे सोचका साथ अगाडि जाने हो भने यहाँ कसरी कसो जबज अथवा माओवादको निम्ति झुन्डिनुपर्ने पनि विषय पनि हुँदैन थियो, एउटा टुङ्गोमा पुगिन्थ्यो, त्यसले एउटा देशमा नयाँ लहर ल्याउँथ्यो। अब यो गर्ने स्थिति त अहिलेसम्म आएकै छैन। एकताका कुराहरू भन्ने हुन्छन्, पेपरमा जति आएछन् आन्तरिक रूपमा केही पनि भएको देख्दिनँ, किन त्यहाँ सैद्धान्तिक सवालमा पनि एकजुट भएको छैन, पार्टीको चाहिँ एउटा विधान कसरी बनाउने भन्ने कुरो पनि एकजुट भएको छैन, कार्यनीति कार्यशैलीको निम्ति अब कार्य अहिले मूलत कार्यशैली भने चाहिँ कार्यदिशाको बारेमा चाहिँ अब शान्तिपूर्ण रूपले अगाडि जाने भन्ने कुरोमा करिब करिब मोटोमोटी खाका अगाडि आएको छ भने चाहिँ नभए त फेरि बन्दुक पड्काउने हो कि फेरि बम पड्काउनु पर्ने हो कि नपड्काउनु पर्ने भन्ने कुरोमा नै चाहिँ दुइटै पार्टी प्रष्ट भइसकेका थिएनन्। अब यस्तो अवस्थाबाट अगाडि गुर्जिँदा यो एकता चाहिँ खँदिलो भएन भने अब यसले देशमा मलाई चाहिँ निकै ठुलो सङ्कट लिएर आउँछ, राजनीतिक सङ्कट देशमा आउँछ। किन अब मैले देखेँ पहिले दरबार कमजोर भयो, अब काङ्ग्रेस कमजोर भयो, अब पुँजीवादी खेमा कमजोर हुँदै गएपछि जो आफूलाई समाजवादी भनेर आएको वामपन्थी आन्दोलन पनि बलियो हुन सकेन भने अब यो राष्ट्रको निम्ति ठुलो खतरा हुनसक्छ। अब यो खतरालाई मध्यनजर गरेर अब अबका नेताहरूले त्यसको जिम्मेवारी आफ्नो महसुस गर्लान् जस्तो चाहिँ अहिलेसम्म देखा परेको छैन। त्यस कारण अब त्यो परिवर्तन कस्तो होला एकछिन मान्नुहोस् न। अब अहिले यही पालिकै इलेक्सनमा पनि अब काङ्ग्रेस, एमाले, माओवादी अथवा वामपन्थी र काङ्ग्रेसको विकल्पमा केही नयाँ पार्टी बन्नको जुमर्का त थिए,
प्रयत्न उनीहरूले गरे विकल्पको रूपमा।
काफी प्रयत्न गरे हो आम चाहिँ अब विकल्प बनाउनको लागि आम मान्छेले के सोचे भने अब नयाँ विकल्प बनाउनुभन्दा यही पुराना मध्येबाट चाहिँ एकजुट हुन्छन् भने किन वामपन्थीलाई नि साथ नदिने, जबकि उनीहरूले म चाहिँ देश बचाउँछौँ, देश उठाउँछौँ, आर्थिक नारा अगाडि लिएर आउँछौँ, समृद्ध पार्टी बनाउँछौँ, स्थिर सरकार दिन्छौँ जस्ता कुरो गरिराखेकै छन् भने यसैलाई नै एकचोटि हेरौँ न त भनेर म चाहिँ आम मतदाताको ठुलो सेक्टर चाहिँ वाम आन्दोलनलाई एकजुट गराउने कुरोतिर लाग्यो हो।
त्यो नेपालीहरूमा त्यो खालको विवेक, त्यो छनौट गर्ने त्यो क्षमता भन्छ नि, त्यो खालको शिक्षा छ जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई विश्वास लाग्छ त्यस्तो?
त्यो शिक्षाको हिसाबले भन्दा पनि मान्छेलाई के भइदियो भने एक त परम्परा भने के हो भने सुरुमा अब भोट हाल्ने बेला मैले पोहोर कहाँ हालेको थिएँ भन्ने सम्झिने एउटा चेतना छ। नेपालमा आम रूपले राजनीतिक चेतना त कमजोर छ। यो अहिले वाम भन्न त वाम आन्दोलनको कार्यकर्ताको नाममा यो चाहिँ एकदम नेपालको उत्कर्षको चेतना हो भनेर व्याख्या गर्ने मान्छेहरू पनि थुप्रै छन्। मलाई पनि कहिले कहिले त्यसो भनौँ कि भन्नु लाग्छ, रियालिटी त्यस्तो चाहिँ होइन। मलाई चाहिँ यो उत्कर्षमा पुगेर चेतनाको उत्कर्षले वामलाई भोट हाल्या भन्दा पनि परम्परामा चाहिँ हिजो कसलाई भोट हालिएको थियो भन्ने परम्परामा यी दुईवटा एकजुट हुने भए भने त झन् राम्रो हुने हो भने अलिकति भन्ने नारामा अलिकति मत बढ्यो। बढ्दाखेरि यो पोजिसनमा अगाडि आएको नि आखिर काङ्ग्रेस सुन्ने नै भएको पनि होइन हुन चाहिँ
धेरै मत त बढेको होइन, तर तुलनात्मक काङ्ग्रेसमा केही न केही मत
त्यो तुलना त काङ्ग्रेसभन्दा यता धेरै बढ्यो भने चाहिँ के भने यो एकताको नाराले त्यो कुरो अगाडि आएको हो। स्थिर सरकार काहीँ बनिहाल्छ कि 5 वर्षको सरकार बनाइहाल्छ कि 5 वर्षको सरकार बनिसकेपछि त्यसले देश विकास गरिहाल्छ कि भनेर नयाँ बाटो खोज्नुभन्दा नयाँ बाटो खोज्ने चेतना पनि त्यति छैन। यही भइराखेकै ठाउँमा हिजो मैले जहाँ हालेको थिएँ अहिले त्यहीँ हाल्नुपर्छ भन्ने नाउँबाट अलिकति चाहिँ छरछिमेकी पनि थपिँदाखेरि म त अगाडि बढ्यो। त्यो एकदम चेतनै भएर बढाइन्छ र यसलाई सदुपयोग अब यी नेता वाम नेताहरूले गर्न जाने भने त यो यतिकै चेतना, यो अहिलेको जतिको चेतना छ त्यसकै आधारलाई पनि देशलाई माथि उठाउन सकिने भयो। अब यदि होइन भने के भन्छ भने फेरि यो कमजोर चेतनामा एकचोटि एउटा विद्रोह आयो भने चाहिँ त्यो विद्रोहले चाहिँ देशमा एउटा नयाँ उथलपुथल नै लिएर आउँछ। म चाहिँ यहाँ काठमाडौँमा भन्छ नि, यहाँ जबसम्म यहाँका किसानहरू, यहाँका चाहिँ आम भाषामा ज्यापुहरू भनिन्छ, ज्यापुहरू आन्दोलनमा नआएसम्म यहाँ आन्दोलन हुँदैन। 46 सालदेखि हेर्नुहोस्, 36 साल हेर्नुहोस्, हुन्छ अब त्यो भनेको के सबभन्दा सोझो पीडित हो, सबभन्दा दमित शक्ति त्यही हो।
परिवर्तनको मूल केन्द्र भनौँ न काठमाडौँ, होइन?
त्यो चाहिँ उठिसकेपछि त्यसलाई रोक्न गाह्रो हुन्छ भन्ने सोच्ने हो त्यो चाहिँ यो राजनीतिक चेतना भन्दा पनि सोझोपनको चेतना, दमित आफू दमनमा परेको विद्रोहको चेतना हो भने चाहिँ काहीँ यो पोलिटिकल वाम एकता पनि खँदिलो भइदिएन भने यही दमित चेतना अगाडि आउन सक्छ, जसले गर्दा देशमा नसोचेको स्थिति, कल्पना नगरेको स्थिति देशमा आउन सक्छ। त्यसले राष्ट्रियतालाई नै सङ्कटमा पार्ने हो कि अथवा यिनै भएका शक्तिहरूमध्येबाट कुनै नयाँ शक्तिलाई, नयाँ कुनै तत्त्वलाई नयाँ शक्तिको रूपमा आम मान्छेले त्यो स्वीकार्ने हुन्, त्यो त भोलिका कुराहरू हुन्। म चाहिँ अत्र अब अहिले मान्छेले के सोचेनन् भने वामभन्दा अर्को शक्तिलाई ल्याएर अरू लिएर आउँदा एकचोटि यसलाई टेस्ट गरेर हेर्ने भन्दा अन्तिम टेस्टमा वामहरू अगाडि आएछन्। यो अन्तिम टेस्ट नै हो मलाई लाग्छ। यसमा खदिलोपन उनले दिएन भने फेरि वाम आन्दोलन यसै रूपले उठ्न त्यति सजिलो हुँदैन।
अब यसैसँग जोडौँ न, तपाईँको एउटा अनुभवलाई म हाम्रा आम दर्शकलाई सेयर गर्न चाहन्छु। काङ्ग्रेस किन यो अवस्थामा प्रवेश गर्यो र काङ्ग्रेसको सरस्वती यसो भविष्य हेर्दा वामपन्थीहरूको एकता, सरकार निर्माण, यसले गर्ने राम्रो नराम्रो काम, त्यसको लाभ र हानि काङ्ग्रेसलाई प्राप्त हुने, यो समग्र अवस्था हेर्दा काङ्ग्रेसको भविष्य चाहिँ कस्तो देखिन्छ अहिलेको स्थिति यसो हेर्दाखेरि?
अब मैले यसमा देखेँ काङ्ग्रेसमा तपाईँले भनिहाल्नु भने देशमा एउटा दुर्भाग्य के रह्यो भने 7 सालदेखि नै अब म यसो पछि आएर हेर्छु त्यहाँ राजदरबारको नेतृत्व 7 सालदेखि नै काङ्ग्रेस विरोधी बन्यो। अब मलाई यो दुर्भाग्य लाग्छ, किन अब जुन काङ्ग्रेसले चाहिँ संवैधानिक राजतन्त्र आफ्नो सिद्धान्त बनाएको छ, अब संवैधानिक राजतन्त्रलाई सिद्धान्त बनाउने काङ्ग्रेसलाई राजतन्त्र चाहिँ आफूलाई दुश्मन ठान्छ, विश्वास गरेन।
विश्वास गरेन भनौँ,
म चाहिँ अब त्यो भनेको के हो भने अब यो परम्परागत शक्तिले देशको शासक हुने खोज्नुभन्दा पनि देशको एउटा इज्जत हुने खोज्नु पर्थ्यो, देशको गहना हुन खोज्नु पर्थ्यो।
अर्थात् राजावालाहरूको त्यहाँ समस्या रह्यो।
म त्यहाँ उनीहरूको समस्या जस्तो इङ्ल्यान्डमा चाहिँ अहिले पनि त्यहाँको राजा शासक हुन खोज्यो भने त क्विन गरिहाल्छन् भोलिपल्ट। त ऊ इज्जत हुन खोज्दाखेरि उसको इज्जत पनि भएछ, त्यसले चाहिँ पुरा चाहिँ युकेलाई युनाइट पनि गरेको छ। भन्छ त्यो स्थितिबाट दरबारीहरू आफै शासक हुन खोज्दा उनले काङ्ग्रेसलाई चाहिँ एकदम एक नम्बरको दुश्मन ठाने। अब वामपन्थीहरूको के हो भने म यसो हेर्छु, म चाहिँ अब काङ्ग्रेसले चाहिँ जहिले पनि राजतन्त्रको नजिकमा काङ्ग्रेस जाने, यहाँसम्म मलाई लाग्छ विशेष बीपी कोइराला ठ्याक्क कुर्सीमा इलेक्टेड पिपुलको नेता, चुनिएको जनताको प्रधानमन्त्रीको हैसियतले कुर्सीमा बसिरहेको बेला च्याप्प लगाएर 7 वर्ष थुन्छ। त्यो 7 वर्ष थुन्दा पनि बीपीले आफ्ना कुनै पनि आर्टिकलमा उनले गणतन्त्रको कुरो उठाएनन्। उनले के बुझेको थियो भने, बुझा रहेछ भने म चाहिँ अब यहाँ नेपालमा एउटा उत्तरतिर साम्यवादी चिन छ, दक्षिणतिर पुँजीवादी चाहिँ इन्डिया छ, यस्तोको बिचमा बसेको यो नेपाल यदि पुँजीवादी डेमोक्रेसीमा हामी बाँच्ने हो भने यहाँ राजतन्त्र चाहिन्छ भन्ने कुरो दिलदेखि बीपीले बुझ्या हो। बीपीको जुन बुझाइ हो दरबारले त्यसको त्यो उल्टो बुझ्यो। बीपीको इमान्दार बुझाइलाई बीपीमा चाहिँ दरबारले पनि बुझिदिए भए स्थिति यहाँको धेरै फरक जान्थ्यो भने चाहिँ त्यो नगरोस् चाहिँ टसल अगाडि भयो। अनि त्यसको ठिक विकल्पमा चाहिँ के हो भने वामपन्थीहरू 7 सालदेखि नै सानो शक्तिमा त थिए, तर सानो शक्ति भए पनि एउटा वामपन्थीको चिन्तनगत रूपले बडो क्रियाशील शक्ति हो। किन उसले उसको आफ्नो आर्थिक अवधारणा छ, सांस्कृतिक अवधारणा छ, उसको एउटा टोटल चाहिँ स्किम लिएर राज्य परिचालन गर्ने विचार, परिष्कृत विचार लिएर अगाडि आएको छ। अब यसले के यसका विभिन्न रूपहरू चाहिँ यसका विभिन्न अङ्गहरू कोही राजाको नजिकमा पुगे, कोही काङ्ग्रेसको नजिकमा पुगे, अब कोही चाहिँ विद्रोहको नजिकमा लागे, विभिन्न क्यारेक्टरमा वामपन्थीहरू अगाडि बढिए। तर बाँडिँदै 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 अन्त्यमा गएर दरबारले पनि उसको चाहिँ गलत मूल्याङ्कनले काङ्ग्रेसलाई कमजोर पार्न वामपन्थीहरूको काहीँ काहीँ वामपन्थीहरूलाई सहयोग गर्ने काममा पनि ऊ पुग्यो। पछि गएर यो माओवादी युद्धमा केही सवालमा मैले विभिन्न घटनाक्रम अहिले धेरै लामो व्याख्या त गर्न चाहन्न, म चाहिँ समय पनि छैन। त्यो माओवादी जनयुद्धलाई नै यदि दरबारले जसरी बुझ्नुपर्थ्यो सुरुमै त्यसरी बुझेको भए सायद यसले यो नयाँ रूप लिन पाउँथ्यो कि पाउँदैन थियो। उसले पनि त्यसलाई काङ्ग्रेसको विरोधमा प्रयोग गर्ने कुरोको रूपमा बुझ्न धेरै खोज्यो, जसले गर्दाखेरि अब वामपन्थीहरूको पोलिसी के भन्दा पहिले पछि पछिल्लो समयमा दरबारलाई कमजोर पार्ने नाममा दरबार सिद्धियो। वामपन्थी आन्दोलनले जेसुकै हिजो दरबारमा चाहिँ ठाने भए पनि पछि गएर अन्तिममा नेपालमा गणतन्त्र ल्याउनेको कारक तत्त्व भनेको वामपन्थी बन्यो।
देशमा वामपन्थी आयो। अब दोस्रो शक्ति के थियो? नेपाली काङ्ग्रेस थियो। अब नेपाली काङ्ग्रेसलाई अब दोस्रोचोटि कमजोर पार्नै पर्ने थियो वाम आइडियोलोजीको हिसाबले। वाम आइडियोलोजी ठ्याक्क उनीहरूमा चाहिँ जुनसुकै घटक जहाँ भए पनि आएर ठ्याक्क एक ठाउँमा एकजोट हुनु चाहिँ काङ्ग्रेस कमजोर भयो। यस हिसाबले देशको आम राजनीतिक धरातल वाम आन्दोलनको पक्षमा देखिएको छ। अब यहाँ आएर वामहरूले नै आफ्नो स्थिति बुझ्छन् कि बुझ्दैनन्, उयो चाहिँ यो उसले चाहिँ के अरे बोक्ने भन्छन्, आफ्नो बिना कस्तुरीले नै चिन्छ कि चिन्दैन। अब माओवादीहरू अलिक कस्तुरी भएको छन्, बिना उनीहरूसँग छ वामपन्थीहरूको। अब वामपन्थीहरूले आफ्नो पन, आफ्नो हैसियत र आफ्नो भूमिका बुझे भने त यहाँसम्म आएको यो 50 वर्षको इतिहासबाट देशमा सामन्तवाद कमजोर हुँदै आएको स्थितिबाट देशलाई माथि उठाउन समाजवादी स्वरूपलाई अगाडि लिएर जानको निम्ति नयाँ भूमिका होला। त यहाँ आएपछि फेरि यिनीहरू पनि आफै मातिने र आफै पातिने भए भने त अब चाहिँ यसले चाहिँ अहिलेसम्म गरेको कमाइ त ध्वंस हुन्छ।
राज संस्थाको प्रतिनिधिको मूर्खताको उपज यो अहिलेको राजनीतिक तस्बिर अघि।
यस निश्चित चाहिँ त्यो
अब यसमा अलिक एउटा क्लियर गरिदिनुहोस् त, वामपन्थीहरू साँच्चै एक भएर गए, एउटा कम्युनिस्ट पार्टी निर्माण भयो, सबल देशमा चाहिँ सबल सरकार बन्यो, विकासको अलिकति फड्को पनि मारे, तुलनात्मक मध्यम वर्ग र न्यून वर्गलाई आकर्षित गर्दै गोलबद्ध गर्दै अलिक बलियो भएर गयो, सशक्त बलियो भएर गयो भने त्यस्तो बेलामा काङ्ग्रेस त झन् आफूलाई निरीह ठान्छ। त्यस अवस्थामा काङ्ग्रेसले पछिल्लो समयमा गिरिजाप्रसादको नेतृत्वमा जुन ढङ्गले काङ्ग्रेस प्रस्तुत भएको छ, राजनीतिक लाइन लिएर अघि बढेको छ, ए हामीले केही गल्ती गऱ्यौँ भाइ, अब पुनर्विचार गर्नुपर्छ भन्ने हिसाबले पूर्व अवस्थामा एउटा सैद्धान्तिक हिसाबले त्यतातर्फ फर्कने र बाह्य तागतलाई पनि काहीँ न काहीँ ग्याल्भनाइज गरेर अर्को ढङ्गले प्रस्तुत हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
चाहिँ ठिक छ। यी दुईवटा कुरोमा नि एउटा कुरो, अब वामपन्थीहरू इमान्दारीपूर्वक एकजुट हुँदै अगाडि जाने, अनि एकजुट हुँदै अगाडि जाने र इमान्दारीपूर्वक राष्ट्र सेवामा लाग्ने। लामो व्याख्या चाहिने, भ्रष्टाचारलाई पनि छोड्नु पर्यो, अवसरमा चाहिँ कुल चाहिँ स्वार्थगत अवसरलाई पनि छोडेर चाहिँ राष्ट्र निर्माणमा वामपन्थीहरू अगाडि लाग्ने। अब काङ्ग्रेसले चाहिँ अब काङ्ग्रेसमा चाहिँ अहिलेको अवस्थामा भने काङ्ग्रेस त एउटा विचारविहीन भएको छ। काङ्ग्रेससँग अब काङ्ग्रेसकै नारामा भन्ने हो भने गणतन्त्र काङ्ग्रेसको नारा होइन, अब यो संहिता पनि काङ्ग्रेसको नारा होइन, धर्मनिरपेक्षता पनि काङ्ग्रेसको नारा होइन, अनि यो के अरे सहभागिता, यो के समावेशिता पनि काङ्ग्रेसको नारा।
समावेशी धर्मनिरपेक्ष
यी चारै नारा अहिले देशमा यो संविधानका चारवटा नारा, यी चारै नारा काङ्ग्रेसका होइनन्, वामपन्थी नारा हुन्। अब यी वामपन्थी चारवटा नारा भएपछि वामपन्थीहरू एकजुट हुँदै जस्तो अहिले बाहिरी आवरण जुन आएको छ, अनेक सकसका साथ पनि अब एउटा खँदिलो एकतामा यिनीहरू गए भने त संविधान त वामपन्थी नाराको नजिकमा छ। चाहिँ अब यसलाई प्रयोग गर्यो भने देश साँच्चीकै आत्मनिर्भर बन्न सक्छ। अब यसलाई दक्षिण र उत्तरको ब्यालेन्स राखेर अगाडि जाने हो भने यी दुइटै देशको एउटा पुलको काम पनि यसले गर्न सक्छ। अन्तर्राष्ट्रिय क्षेत्रमै नेपालको भूमिका आजभन्दा दशौँ गुणा अगाडि बढेर भोलि विश्वकै एउटा सानो यो स्विजरल्यान्डको जुन भूमिका छ त्यो हालतमा नेपाल जान सक्छ यदि वामहरूले बुद्धि पुर्यायो भने। अब त्यसो गरेपछि काङ्ग्रेस त सिद्धिन्छ। काङ्ग्रेसको स्थिति त अब एकदम हिजो वामपन्थीको स्थिति जति गरे पनि विपक्षीमा बस्ने हैसियत जुन थियो त्योभन्दा माथि यिनीहरूको जाँदैन। अब यदि नयाँ नाराका साथ उनीहरूले पहिले त नेतृत्व, इमान्दारी नेतृत्व चाहियो, इमान्दारी सिद्धान्तको मञ्चमा क्वाइन गर्न सक्नु पर्यो र नयाँ रूपले सोचेर नयाँ सिद्धान्तमा उनीहरू अगाडि जान सकेर यता वामपन्थीहरू चाहिँ मारामारा कुटाकुटमा गएर अहिलेको काङ्ग्रेसको स्थितिमा चाहिँ वामपन्थी आए भने फेरि काङ्ग्रेस पनि अगाडि आउन सक्ने सम्भावना नभएको चाहिँ होइन। म चाहिँ अब वामपन्थीहरू अहिले काङ्ग्रेसको जस्तो हालतमा साङ्गठनिक रूपले वैचारिक रूपले टुटफुटमा यिनीहरू जानुपर्ने र अनि काङ्ग्रेसहरू चाहिँ एकजुट भएर नयाँ विचारका साथ अगाडि आउनुपर्ने। नयाँ विचार भनेको अहिलेको विचारभन्दा नयाँ आउनुपर्ने, किन यो अहिलेकै विचारले काङ्ग्रेसलाई केही पनि काङ्ग्रेस उठाउन सक्दैन, उठ्दैन।
यथास्थितिमा काङ्ग्रेस उँभो लाग्न सक्दैन, उसले विचारमा काहीँ न काहीँ परिवर्तन आफूले ल्याउनु, परिवर्तन ल्याउनु।
होइन, नीतिगत रूपले, साङ्गठनिक रूपले अनि चाहिँ यो सांस्कृतिक रूपले काङ्ग्रेस यही ठाउँबाट अगाडि, यही अवस्थाबाट चाहिँ ऊ अगाडि उठ्न उसलाई गाह्रो छ। तर अहिलेसम्म काङ्ग्रेसका बिचमा उठेका यो एक डेढ महिनाका छलफलमा नयाँ सोच उनीहरूको बिचमा आएको छैन।
उनीहरूको बिचमा मारामार, अब यही ताना ताना फेरि अर्को चुनावमा चाहिँ कम्युनिस्टले हार्छन्, हामी जित्छौँ जस्ता चाहिँ सतही कुराका बिचमा उनीहरू पसेका छन्, देखिन्छन्। यसरी नै त उनीहरू अगाडि उठ्दैनन्। अगाडि उठ्नुको लागि उनीहरू नयाँ चिन्तन र नयाँ सोच बनाउनै पर्ने हुन्छ। त्यो बनाउनुको लागि त नयाँ नेतृत्व पनि चाहियो, अथवा यही नेतृत्वले आफू कि त रूपान्तरित पनि हुनु पर्यो, अझ रूपान्तरित पनि भएको छैन, नयाँ पनि आएको छैन, नयाँ विचार पनि आएको छैन। यस हिसाबले म त देख्छु काङ्ग्रेसको यही रूपले त काङ्ग्रेसको पुनर्विकासको स्थिति साह्रै कमजोर छ। भने चाहिँ अब वामपन्थीको मती बिग्रियो भने मात्रै काङ्ग्रेसको मती सुध्रिएला, अझ हुने दुइटैको मती सुध्रियो भने पनि कम्पिटिसन राम्रो हुन्छ। वामपन्थीको मती पनि सुध्रियो, काङ्ग्रेसको बुद्धि पनि सुध्रियो, नयाँ रूपले अगाडि आउन सके भने म चाहिँ अब यी दुइटैले चाहिँ नयाँ रूपले लिएर आउन सक्छन्। त्यसो भएपछि त सायद मलाई यहाँ विकल्पको खोजी पनि कम होला। म चाहिँ नभए
मती सुध्रे तर वामपन्थीको असफलतासँगै काङ्ग्रेसलाई लाभ हुने ढङ्गले अघि बढ्न सक्ला कि अथवा काङ्ग्रेस पनि त्यसपछि झन्झन कमजोर हुँदै जान्छ, वामपन्थी त यसै सिद्धिन्छन् अनि अर्को खालको अवस्था सिर्जना हुन सक्छ भने यो तिनवटा बिचमा के हुन सक्ला भन्ने
होइन, अहिले सुन्नु न, अब अहिले चाहिँ के छ भने
छोटकरीमा बताइदिनुहोस् है, म कार्यक्रमको अन्तिममा आएँ।
चाहिँ अब काङ्ग्रेसको बुद्धि बिग्रेर वामपन्थी अगाडि आएछन् अहिलेसम्म। नीतिगत रूपले नै भन्ने हो भने उनीहरूले सिद्धान्त छोड्दै आए, वामपन्थीले सिद्धान्त राष्ट्र डोर्याउने सिद्धान्त समाउँदै आए, यिनीहरू युनाइट हुँदै आए, काङ्ग्रेसको युनिटी कमजोर हुँदै गयो अनि वामपन्थी अहिले बलियो भयो। तर अब भोलि गएर दुइटैका बुद्धि सुध्रियो भने त देशको एउटा कम्पिटेटिभली काङ्ग्रेस र वामपन्थीका दुईटा दल बडो सक्रिय दल, जो आए पनि राष्ट्रलाई फाइदै हुने हिसाबका दल यिनीहरू बन्छन्। तर एउटा बिग्रिने र अर्को सुध्रिने स्थिति आयो भने फेरि स्थिति त किन त्यसको एउटाको छाया त अर्कोमा पर्ने भइहाल्यो। यदि वामपन्थी सुध्रियो भने काङ्ग्रेस पनि सुध्रिनुपर्छ, यदि काङ्ग्रेस बिग्रिने वामपन्थी सुध्रिने हो भने पनि त्यसले पनि देशमा सन्तुलन ल्याउँदैन। चाहिँ किन राष्ट्रिय अन्तर्राष्ट्रिय अहिलेको फेरिमा यहाँ वामपन्थी मात्रै मौलाउने र काङ्ग्रेस सिद्धिने स्थितिले हामीलाई सहज रूपले हाम्रो विकासको गति अगाडि दिन सक्दैन। म चाहिँ मलाई लाग्छ कि त्यहाँ दुइटै सुध्रिनुपर्छ आफ्नो आफ्नो हैसियतले। अब दुइटै सुध्रिँदामा दुइटाको कम्पिटिसनले राष्ट्रले फाइदा लिन पाउनुपर्छ अनि फाइदा लिनु पनि सक्छ। तर अब अहिलेको अवस्था चाहिँ के देखिएको छ भने एउटा बिग्रेर अर्को भत्किने अथवा एउटा खाडल खन्ने र अर्को ठाउँमा उचाइ उठाउने जस्तो कुरो भएछ भने चाहिँ अब त्योभन्दा चाहिँ एउटा नभत्किकन अर्को बनिया छैन। अब काङ्ग्रेस भत्किया छ, वामपन्थी अहिले अगाडि आएछन्। अब वामपन्थी चाहिँ सुदृढ भयो भने काङ्ग्रेस सुदृढ हुन्छ कि हुँदैन, अहिलेसम्म सुदृढ हुने साँच्चै देखा परेको छैन। त यसले देशलाई यो पनि राम्रो सूचना चाहिँ होइन जस्तो
म अब ठ्याक्क अन्तिममा इन सर्टमा मलाई किनभने कार्यक्रम मलाई अलिक प्रेसर पऱ्यो, काम यो अलिक चाँडो सक्नुपर्ने भयो, छोटकरीमा बताउनुहोस् त, वामपन्थीको सरकार बन्ने विदेशीले सहयोग दिने कि नदिने, देला कि नदेला, संशयपूर्ण रूपमा यसो विषयहरू उठिरहेछ। अनि नेपालको आन्तरिक राजनीतिको 7वटा प्रदेश सङ्घीय सरकार, 6वटामा वामपन्थीको पुरापुर कब्जा, एउटामा वामपन्थी पनि साफ, काङ्ग्रेस पनि सालाकाला साफ, अर्कै खालको उदय भयो। यो के नि छोटकरीमा बताउनुहोस् त।
यो एउटा जटिल स्थिति हो। म चाहिँ यो अहिलेका वामपन्थी भने कार्यक्रमिक वामपन्थी भन्दा पनि राजनीतिक वामपन्थी छन्। राजनीतिक नारा वामपन्थीको, कार्यक्रम चाहिँ वास्तवमा न वामपन्थीको छ न पुँजीवादीको छ। त्यो अवस्थामा वामपन्थीहरू छन्। र अर्को राष्ट्रियमा चाहिँ पुनर्निर्माण मैले अघि भने तीन तहको सरकारको व्यवस्थापन गर्नमा नै यति धेरै धनराशि चाहिएछ, त्यो धनराशि आफूसँग छैन। अब यस्तो बेलामा वामपन्थीले फेरि सबैलाई राज्यमा वामपन्थीको सरकार बनेर सबैलाई समेट्ने, सबै उचित मान्छेहरूलाई उचित जिम्मेवारी दिने तहमा गयो भने त अन्तर्राष्ट्रिय चाहिँ समर्थन पनि त्यति पर नजाला, बिग्रिएर नजाला। तर होइन, यहाँ पनि आफ्नै मान्छे मात्रै लाने, अदालतमा पनि आफ्नै मान्छे लाने, यो एम्बेसडरमा पनि आफ्नै मान्छे लाने, मन्त्री पनि आफ्नो आफ्नै गुटका मान्छेहरू लाने जस्तो स्थिति आयो। र मैले भने वामपन्थी आन्दोलन खँदिलो भएन भने, खोक्रो भएर स्वार्थगत रूपले अवसर मात्रै खोज्ने कुरोमा अगाडि गयो भने यो बाह्य सहयोग पनि जति आउँछ भन्ने ठानिएको थियो त्यस रूपमा हुँदैन। अझ हामी आर्थिक सङ्कटमा अझ गम्भीर रूपले अगाडि जान सक्छौँ। त्यस कारण म चाहिँ आग्रह गर्न चाहन्छु कि वामपन्थीहरूले पनि अब जिम्मेवारी देशमा आइसकेपछि देशलाई समृद्ध बनाउनुको लागि देश सबै देशवासीको हामी साझा शक्ति हौँ भन्ने कुरोमा उनीहरू उभिनुपर्छ।
तर लक्षण चाहिँ त्यस्तो देखा परेको छैन कि यो 7वटा प्रदेश नियुक्तिमै शेरबहादुरले पनि आफ्नै मान्छे लिएर आउने, यतापट्टि आफ्ना मान्छे टोटल्ली आफ्नै मान्छे नभए आफू सहयोगी नगर्ने जस्तो वामपन्थीको चरित्र जुन देखाएको छ, यसले राम्रो लक्षण चाहिँ देखाएको छैन। तर म चाहन्छु कि सबै देशवासीको साझा शक्तिको रूपमा वामपन्थी उभिन सके भने देशको भविष्य उज्जवल हुन्छ। नभए हामी उज्जवलताको कामना गर्ने, उज्जवलता पाउनको निम्ति चाहिँ धेरै पछिसम्म कुर्नुपर्ने स्थिति आउन सक्छ।
अझै हामी पर्खौँ र हेरौँ है। तपाईँसँग केही विषय अरू कुरा आउन सक्थ्यो, समयले हामीलाई धेरै साथ दिने, यतिसम्म मात्रै, फेरि पछि कुरा गरौँला।
त ठिक छ, यहाँले मेरा केही उहापोहरू पोख्ने मौका दिनुभयो, यसको निम्ति एसटिभी च्याटलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ थियो राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता, नेकपा एमालेका पनि नेता। पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।